ल, good morning everyone.
Morning.
Okay, so आज हामीले के गर्ने, मन्त्रालयहरू कुन कुन मन्त्रालयहरू को को ह्यान्डल गरिरहेछ त्यो कुरा पढ्ने है। अब मेरो नाम सबैलाई थाहा छ तपाईहरुलाई? मेरो नाम थाहा छ कि छैन तपाईहरुलाई?
नाइ।
थाहा छ म्याम।
के छ मेरो फुल नेम भन्नुस् त? मेरो फुल नेम हजुर?
रेखा यादव। रेखा यादव।
रेखा यादव। अनि यो मन्त्री भएर त कुन श्रम मन्त्री को छ? श्रम मन्त्री तथा रोजगार मन्त्रालय को ह्यान्डल गर्छ? रामजी यादवले ह्यान्डल गर्छ। अब क्वेसनमा आउन सक्छ, हामीहरूको श्रम तथा रोजगार मन्त्रालय कसले हेर्छ? श्रम तथा रोजगार मन्त्रालयको चाहिँ मन्त्री को छ भने हामी के भन्ने? रामजी यादव हो भनेर। त्यसपछि अर्को कुरा हामी के भन्ने भनेदेखि हाम्रो अब रामजी यादवले कहिले शपथ ग्रहण गरेको थियो त? 2083 वैशाख 31 गते। त्यसलाई हामीले 14 मे 2006 भनेर यसरी रिमेम्बर गर्न सक्छौँ है। त्यसपछि अब अर्को यो त बिर्सिनु हुँदैन नि तपाईँहरू, कि बिर्सिनुहुन्छ? यो फोटोहरू। त्यसपछि अर्को अब हेर्नुहोस् त, किन आइरहेको छैन अर्को? यसलाई चिन्नुहुन्छ तपाईँहरू?
Yes ma'am.
यो को हुनुहुन्छ?
शिक्षक तथा खेलकुद मन्त्री।
शिक्षा तथा खेलकुद मन्त्री हैन? अब शिक्षा तथा खेलकुद मन्त्री कसले ह्यान्डल गरिरहेछ भन्नुहोस् त? त्यो डिपार्टमेन्ट शिक्षा तथा खेलकुद मन्त्रालय डिपार्टमेन्ट कसले ह्यान्डल गरिरहेछ भन्नुहोस् त?
सस्मित पोखरेल।
सस्मित पोखरेलले हैन? अब तपाईहरुलाई भन्छ कि सस्मित पोखरेलले कहिले शपथ ग्रहण गरेको थियो त तपाईहरु के भन्नुहुन्छ? कुन डेट भन्नुहुन्छ? इङ्ग्लिसमा हुन्छ भने इङ्ग्लिसमा भन्ने, नेपालीमा लेखेको हुन्छ भने के भन्ने? नेपालीमा छ भने 2082 साल चैत्रको 13 गते र इङ्ग्लिस डेट प्रोभाइड गरिरहेछ भनेदेखि हामीलाई 27 मार्च 2023 26 भनेर रिमेम्बर गर्ने। यो चाहिँ कुन मन्त्रालय हेर्दैछ भनेदेखि शिक्षा तथा खेलकुद मन्त्रालय यो चाहिँ हेर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? यस्तो त धेरै। अब यो हेर्नुहोस् त, यसलाई चिन्दै हुनुहुन्छ तपाईँहरू?
पूर्वाधार विकास मन्त्री।
यो पूर्वाधार विकास मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। उहाँको नाम के छ? सुनिल लामसाल भन्ने छ हैन? उहाँ चाहिँ कुन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ?
पूर्वाधार
विकास मन्त्रालय ह्यान्डल गर्नुहुन्छ। उहाँ चाहिँ यसको मन्त्री छ। त्यसपछि अब उहाँले कहिले शपथ ग्रहण गर्नुभएको थियो भनेदेखि हामीले के भन्ने? इङ्ग्लिस डेट सोद्धाखेरि हामी के भन्ने? 2000 कहिले? 2082 साल चैत्र 13 गतेको। र अर्को इङ्ग्लिस डेट सोधियो भनेदेखि के भन्छ? 27 मार्च 2026मा के गरेको थियो त? उहाँले शपथ ग्रहण गर्नुभएको थियो सुनिल लामसारले है। रिमेम्बर गर्नुहोस्। र सुनिल लामसार भनेको कुन मन्त्रालय ह्यान्डल गरिरहेछ र के को मन्त्री छ भनेर त्यो क्वेसन सोध्न सकिन्छ। त्यसपछि अर्को हेर्नुहोस् त, यहाँ उहाँलाई चिन्दै हुनुहुन्छ तपाईँहरू?
गौरी कुमारी यादव।
उहाँलाई चिन्दै हुनुहुन्छ अहिले तपाईँहरू कि नै?
Yes ma'am.
Gauri Kumari Yadav हुनुहुन्छ उहाँ। उहाँ चाहिँ उद्योग वाणिज्य तथा आधारभूत मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ हैन? उहाँ कुन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ?
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। र उहाँ चाहिँ कहिले शपथ ग्रहण गर्नुभयो भनेदेखि 82 साल चैत्र 27 गते, हैन? त्यसपछि इङ्ग्लिस डेटमा दिएको हुन्छ हामीलाई क्वेसन भने हामी के लेख्ने? 10 अप्रिल 2026 लेख्ने। यो कुरा दिमागमा क्याप्चर गरिहाल्नुहोस्। बुझ्नुभयो नि सबजना? बुझ्नु भइरहेछ कि नै?
Yes ma'am, यो भइरह, त्यो काट्नु न।
ल ल, अब देखिरहेछ? तपाईँ पनि लेख्नु ल नानी। यस्ता यस्ता क्वेसनहरू आउन सक्छ हाम्रो सिम्याथमा, सिम्याथको प्रिपरेसन गर्दाखेरि, चाहे जुनसुकै हामीले पोखरा युनिभर्सिटीको गरिरहेछौँ अथवा हामीले चाहिँ पूर्वाञ्चल, सरी, पोखरा, त्यसपछि केयु, त्रिभुवन, कुनैको पनि गरिरहेछौँ भनेदेखि हामीलाई अहिलेको करेन्ट एफेयर्ससँग रिलेटेड अहिलेको मन्त्रालयहरूको ह्यान्डल गर्दै हुनुहुन्छ र उहाँ कहिले शपथ ग्रहण गर्नुभयो भनेदेखि त्यो यस्ता क्वेसनहरू आउन सकिन्छ। सो हामीले चाहिँ हाम्रो माइन्डमा इङ्ग्लिस डेट र नेपाली डेट सहित हाम्रो माइन्डमा के गर्नुपर्ने हुन्छ? राख्नुपर्ने हुन्छ। सो यहाँ सबैजना लेख्नुहोस्। उहाँ गौरी कुमारी यादव हुनुहुन्छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ र उहाँ मन्त्री हुनुहुन्छ। के को मन्त्री हुनुहुन्छ भनेदेखि उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ। त्यसपछि अब अर्को यहाँ हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, निशा मेहता। निशा मेहता हाम्रो नेपालको अहिलेको करेन्ट जुन एफेरेन्सको कुरा गरिरहेको छु, अहिले हाम्रो नेपालको जुन पोलिटिकल छ नि, करेन्ट एफेरेन्स पोलिटिकल, जसमा चाहिँ निशा मेहता स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय बन्नुभएछ र उहाँ चाहिँ ह्यान्डल गर्दै हुनुहुन्छ। अब उहाँ हेर्नुहोस् त, उहाँ कहिले शपथ ग्रहण गर्नुभयो त? उहाँ शपथ ग्रहण कहिले गर्नुभयो? 2000 कहिले? 2006 27 मार्चमा गर्नुभयो, होइन? 2007, सरी, 2006 27 मार्चमा चाहिँ शपथ ग्रहण गरियो। र हामीलाई नेपाली डेट सोद्धाखेरि हामी के भन्ने त? चैत्र 13 गते 2082 सालमा चाहिँ उहाँले के गर्नुभएछ? शपथ ग्रहण गर्नुभएछ, होइन? उहाँले के गर्नुभएछ भनेदेखि तपाईँको चैत्र 13 गते 2082 सालमा शपथ ग्रहण गरेको छ, होइन? निशा मेहताले। त्यो कुरा रिमेम्बर गर्ने। यस्ता क्वेसनहरू हामीलाई आउन सकिन्छ, बुझ्नुभयो? त्यसपछि अब नेक्स्ट जाउँ त। अब यसलाई त चिन्दै हुनुहुन्छ तपाईँ, होइन? योभन्दा पहिला उहाँ चाहिँ के थियो? उहाँ को हुनुहुन्छ?
काम गर्नुहुन्थ्यो गरे के अरे एनजिओमा।
एनजिओमा उहाँ को हुनुहुन्छ?
सुदन गुरुङ।
सुदन गुरुङ को हाम्रो नेपालको?
Home minister.
Home मिनिस्टरलाई नेपालीमा के भनिन्छ? होम मिनिस्टरलाई नेपालमा के भनिन्छ? नेपालीमा के भनिन्छ? गुड। यता पनि त सोध्नु पर्यो नि त, के भनिन्छ? कतिजना अनलाइनमा हुनुहुन्छ? सुदन गुरुङ हुनुहुन्छ हाम्रो नेपालको? Home minister, home minister भनेर चिनिन्छ भने यसलाई के भनिन्छ नेपालीमा भन्नुहोस् त? होम मिनिस्टरलाई के भनिन्छ? तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, यसरी इङ्ग्लिसमा आइदियो भनेदेखि के बुझ्ने हामीहरू?
गृहमन्त्री।
होम मिनिस्टर भनेको गृहमन्त्री हो। हाम्रो सुदन गुरुङ चाहिँ गृहमन्त्री कति पटक बनिसक्यो अहिलेसम्म भन्नुहोस् त? दुई पटक बन्यो, होइन? पहिलो शपथ ग्रहण कहिले लिएको थियो र दोस्रो शपथ ग्रहण कहिले लियो, त्यस्तो क्वेसन पनि आउन सकिन्छ है। सो हामी त्यसलाई चाहिँ ख्याल गर्ने, बुझ्नुभयो नि? यो नयाँ जुन डेट छ, यो नयाँ जुन 9 को 2026 र के भन्छ जेठ 26 गते भर्खरै र 2083 साल, र योभन्दा पहिला पनि उहाँले नै गृहमन्त्री बन्नुभएको थियो। पहिलाको डेट चाहिँ पहिलो डेट कहिले गृहमन्त्री बन्नु भएछ त्यो कुरा सोद्धाखेरि हामी कसरी लेख्ने र सेकेन्ड टाइम गृहमन्त्री कहिले बनेको थियो भनेदेखि सोद्धाखेरि हामी त्यसको पनि डेट कन्ठ गर्नु पर्यो है, किनकि यस्ता क्वेसनहरू आउन सकिन्छ। त्यसपछि the next one is okay, next one हेर्नुहोस् त, यो को छ? विक्रम तिमिल सिन्हा हैन? विक्रम तिमिल सिन्हाले कुन डिपार्टमेन्ट ह्यान्डल गरिरहेछ त हाम्रो नेपालको मन्त्रालयको? हेर्नुहोस् त, हाम्रो मन्त्रालयको हाम्रो सूचना तथा सञ्चार मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। उहाँ सूचना तथा सञ्चार मन्त्रालयको मन्त्री हुनुहुन्छ। उहाँ चाहिँ कहिले शपथ ग्रहण गर्नुभयो भनेदेखि भन्नुहोस् त, कहिले शपथ ग्रहण गर्नुभयो? 27 मार्च 2026 को हैन, इङ्ग्लिस डेट। त्यस्तै गरेर हामीलाई नेपाली डेट सोद्धाखेरि हामी के भन्ने? चैत्र 13 गते 2082 साल छ कि 83 साल? अब उहाँलाई हेर्नुहोस् त, तपाईहरू उहाँलाई हेर्नुहोस् त, खड्का राज पौडेल भन्ने व्यक्ति छ। खड्का राज पौडेल व्यक्ति हाम्रो कुन मन्त्रालय सम्हालिरहेछ त भन्नुहोस् त? संस्कृत पर्यटक तथा नागरिक उड्डयन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ हैन? कुन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ?
सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्रालय।
हजुर, उहाँ को हुनुहुन्छ? खड्का राज पौडेल हैन? को हुनुहुन्छ उहाँ? खड्का राज पौडेल। र उहाँको इङ्ग्लिस डेट हेर्नुहोस् र नेपाली डेट हेर्नुहोस्। यो डेटहरू कन्ठ गर्नुहोस्। 2027 मार्च कहिले? 2026 मा र अर्को 13 चैत्र 2082 सालमा चाहिँ उहाँ खड्का राज पौडेलले कुन मन्त्रालय ह्यान्डल गरिरहेछ? सांस्कृतिक पर्यटक तथा नागरिक उड्डयन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ, सो यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, गीता चौधरी। अब गीता चौधरीजी के कुन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ त? गीता चौधरीजीले कृषि, वन तथा पर्यावरण मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। उहाँ पनि 27 मार्च 2026 मा चाहिँ शपथ ग्रहण गर्नुभएको थियो। कृषि वन तथा पर्यावरण मन्त्रालय उहाँले ह्यान्डल गर्नुभयो र 13 चैत्र 2082 सालमा उहाँ चैत्रको 13 गते के गर्नुभयो भनेदेखि शपथ ग्रहण गर्नुभयो। बुझ्नुभयो नि? कहिले कहिले शपथ ग्रहण गर्नुभयो उहाँ? 13 चैत 2082 साल लेख्ने चैत्रको। त्यसपछि इङ्ग्लिस डेट सोद्धाखेरि हामी 27 मार्च 2026 भनेर रिमेम्बर गर्ने। बुझ्नुभयो नि? नाम भनेको गीता चौधरी हुनुहुन्छ। अब उहाँ हेर्नुहोस् त, उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
शिशिर खनाल।
शिशिर खनाल कुन राष्ट्रिय सरी कुन डिपार्टमेन्ट हेर्नुहुन्छ त? परराष्ट्र मन्त्री भनेको को हुनुहुन्छ त? हाम्रो शिशिर खनालजी हुनुहुन्छ। अब उहाँ कहिले शपथ ग्रहण गर्नुभएको थियो भनेदेखि 2026 साल 27 मार्चको र 2082 चैत्र 13 को। इङ्ग्लिस डेट पनि रिमेम्बर गर्ने। हुन सक्छ हामीलाई इङ्ग्लिस डेटमा कुनै कुनै बेला सोध्न सकिन्छ हैन? त्यही भएर हाम्रो इङ्ग्लिस डेट पनि रिमेम्बर गर्ने है। बुझ्नुभयो कुरा कि नै?
Yes, ma'am.
Yes, ma'am.
त्यसपछि अब अर्को मन्त्री भनेको को हो हेर्नुहोस् त यहाँ। अर्को यहाँ हेर्नुहोस्, सीता बाढी। सीता बाढीले चाहिँ महिला बालबालिका लैङ्गिक तथा यौनिक के लेखिरहेको छ यो नेपालीमा हेर्नुहोस् त, अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। उहाँको शपथ ग्रहण भनेको चैत्र 13 2082 साल र मार्च 27 2000 कहिले 6 मा चाहिँ उहाँ गर्दै हुनुहुन्थ्यो। उहाँ महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय बन्नु भएको छ, मन्त्री बन्नु भएको छ। र यो मन्त्रालय उहाँले के गर्दै हुनुहुन्छ भनेदेखि ह्यान्डल गर्दै आउनु भइरहेको छ। त्यसपछि अब अर्को, यसलाई त सबजना चिन्दै होला हैन, महावीर महावीर पुन भनेको कुन मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ?
महावीर
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हैन। उहाँको हेर्नुस्, महावीर पुनको फेरि छुट्टै डेट छ शपथ ग्रहण गरेको है, जुन 9 2026 र 2083 साल जेठ 26 गते। यो दिन हाम्रो नयाँ गृहमन्त्री पनि बनेको थियो र उहाँ पनि बन्नु भएको थियो। यो कुरा रिमेम्बर गर्नुहोस् हाम्रो दिमागमा। त्यसपछि अर्को हेर्नुहोस् त यहाँ, अब यो हेर्नुहोस् त, प्रतिभा रावल। प्रतिभा रावल भनेको भूमि व्यवस्था सहकारी संस्था महिला तथा सामान्य भनेर छ। यो सामान्य प्रशासन मन्त्रालय, यो चाहिँ 2000 कहिले 26 27 र अर्को 2 चैत्र 13 गते 82 सालमा शपथ ग्रहण गर्नुभएको थियो। त्यसपछि अर्को हेर्नुहोस्, अब उहाँ मोहतरमालाई हेर्नुहोस् त, उहाँ मोहतरमाजी कहिले ग्रहण गर्नुभएको थियो भनेदेखि सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय ह्यान्डल गर्दै हुनुहुन्छ। सोभिता गौतम पनि सेम डेट अरूको जस्तै चैत्र 13 गते 2082 साल 27 मार्च 2026 मा चाहिँ शपथ ग्रहण गर्नुभएको छ है। त्यसपछि अब अर्को हेर्नुहोस्, अब उहाँलाई चिन्दै हुनुहुन्छ?
No, ma'am.
Viraj भक्त श्रेष्ठ, उहाँ चाहिँ Ministry of Energy Water Resource and Irrigation handle गर्दै हुनुहुन्छ। उहाँको चाहिँ 2020 मार्च 2006 र 13 चैत्र 2082 सालमा उहाँले चाहिँ शपथ ग्रहण गर्नुभएको छ। बुझ्नुभयो? अब हाम्रो प्रधानमन्त्री को हुनुहुन्छ? प्रधानमन्त्रीको बारेमा भन्नुपर्छ तपाईहरूलाई?
No, ma'am.
प्रधानमन्त्री को छ त्यसको बारेमा भन्नुपर्छ?
Balance.
हो, त्यसको डेट तपाईहरू हेर्नु कहिले छ, बालन शाहको कहिले शपथ ग्रहण गर्नुभएछ त्यो कुरा तपाईहरू एउटा फाइन्ड आउट गर्नुहोस्। त्यो तपाईहरूको लागि मैले छोडेँ। बुझ्नुभयो नि सबैजना? कुन मन्त्रालय को ह्यान्डल गर्दैछ त्यो कुरा बुझ्नुभयो कि नै?
Yes, ma'am. Yes, ma'am.
हो, सो हामीलाई यसरी नै बी केयरफुल भएर डेटहरू सबै रिमेम्बर गर्नुपर्ने हुन्छ। जति पनि डेटहरू छ कहिले बन्नुभयो, त्यसपछि अरू कुरा के गर्ने भनेदेखि कति क्वालिफाइड छ उनीहरू र कहिले काहीँ हाम्रो चाहिँ डिसिजन मेकिङ को को के के गर्नुभयो त्यस्तो कुराहरू पनि सोध्न सकिन्छ। सो त्यो तरिकाले पनि हामी के गर्ने भनेदेखि त्यो तरिकाले पनि हामी प्रिपेयर हुने अनि भन्ने, होइन? हो किन?
हो।
अनि यस्ता क्वेसनहरू आउन सकिन्छ। सो यस्ता क्वेसनहरू प्रिपेयर गर्ने हामी। अनि अब जिकेको तपाईँहरूको एक दिन मात्रै क्लास हुन्छ, भोलि क्लास हुन्छ, जुन क्लासमा तपाईँहरूको जे क्वेरिज हुन्छ, जति क्वेरिज हुन्छ, अब त क्लास सक्न लागेछ, त्यही भएर यो मैले लास्टमा आज यसरी प्रेजेन्टेसन जस्तो दिएँ। अस्ति चाहिँ बजेटको पनि प्रेजेन्टेसन जस्तो दिएको थिएँ, होइन? हो किन? सो तपाईँहरूको यसरी नै प्रेजेन्टेसन दिएर आज चाहिँ लास्ट प्रेजेन्टेसन हो। भोलि एक दिन क्लास हुन्छ तपाईँहरूको, त्यसपछि तपाईँहरूको क्लास भोलिबाट हुँदैन मेरो जेनरल नलेजको। त्यही भएर भोलि तपाईँहरूलाई जे सोध्नु पर्ने हुन्छ जेनरल नलेज रिलेटेड क्वेसनहरू, त्यो सबै क्वेसनहरू तपाईँहरू सोध्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै?
Yes. यो बुकमा छ कि नै म्याम?
यो बुकमा छैन, यो त मैले आफैले के भन्छ स्लाइड बनाएर यसरी ल्याएको। अनि बजेटको पनि छैन है, बजेटको पनि छैन। बजेटको तपाईँहरू बजेटको पनि यहाँ स्लाइड होला, सरसँग माग्नुहोस्। अहिलेको बजेट भाषणमा कति बजेट भाषण भएको छ, जसमा के के कुराहरू बेनिफिसियल कुराहरू छ, त्यहाँबाट पनि क्वेसन सोध्न सकिन्छ।
बजेटबाट पनि। सो बजेटको पनि पढ्नु होला तपाईँहरू। बुझ्नुभयो कि नै कुरा?
Yes, ma'am.
त ठिक छ त। त्यसो भए भोलि एक दिन अझै क्लास हुन्छ र भोलि क्लासमा तपाईँहरूलाई छुटे फुटेको जति पनि जेनरल रिलेटेड नलेजहरू छ, त्यो जेनरल रिलेटेड नलेजहरू, जेनरल अवेरनेस रिलेटेड जे छुटे फुटेको छ, त्यो तपाईँहरू भोलि सोध्न सक्नुहुन्छ। र कोर्स तपाईँहरूको लगभग सकि नै सक्यो र भोलि एक दिनको कोर्स छ जसमा चाहिँ तपाईँहरूको के के बाँकी छ।